नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकरणपछि बनेको नेपाल कम्युनिस्ट पार्टीमा अन्तर्विरोधको सिर्जना गर्ने, चर्काउने मुख्य पात्र केपी ओली नै भएको धेरै तथ्यले पुष्टि गर्दछ। मलाई विगतका कुरा कोट्याएर घाउ कोट्याए जस्तो गर्न मन लागेको थिएन, तर कथित स्पष्टीकरणमा र सदस्यता हटाउने अन्यायपूर्ण निर्णयपछि पुराना कुरा समेत कोट्याउँदै केपी गुटले झुट्टा र निराधार प्रचार तथा भ्रम सिर्जना गर्ने दुष्प्रयास गरेकोले सत्य तथ्य यहाँ भन्न बाध्य। व्यवहार तथा निरङ्कुश स्वेच्छाचारी र तानाशाही सत्ता उन्माद मेरो सदस्यता खारेजीको कारण बनेको छ। 50 वर्षको पार्टी सदस्यता खोज्ने र 51 वर्षको राजनीतिक जीवन समाप्त गर्न खोज्ने पार्टीले प्रतिक्रियावादी र देशघाती भनेकाहरू भ्रष्ट, अनैतिक, बिचौलिया र दलालहरूसँग साँठगाँठ गरी केपी ओलीले देशमा के सुशासन र समाजवाद ल्याउन खोज्नु भएको भनी पत्याइदिनु पर्ने हो र? महाधिवेशनपछि पार्टी केन्द्रसँग सम्पर्क नगर्ने बारे महाधिवेशनपछि पार्टी केन्द्रसँग सम्पर्क गर्नुपर्ने भनेको के हो? मैले को कोसँग कहाँ कहाँ गएर कस्तो सम्पर्क गर्नु पर्थ्यो? मैले लामो समय पार्टीमा काम गर्दा कुनै मतभेद वा अन्तर्विरोध उत्पन्न भएमा त्यसको समाधानमा स्वयं सम्बन्धित नेतृत्वले पहल गरेर सम्बन्धित व्यक्तिसँग छलफल गरी टुङ्गो लगाउने पद्धति देख्दै र आफू जिम्मेवारी हुँदा अभ्यास गर्दै आएको हो। के पार्टीमा उत्पन्न अन्तर्विरोध र समस्याको समाधान गर्ने अधिकार र भूमिकामा म थिएँ? आफैले कार्यदल गठन गरी थायी कमिटीका 11 जना नेताहरूले निकै मेहनत गरी तयार गरेको 10 बुँदे सहमतिलाई केन्द्रीय कमिटीले अनुमोदन गरी कार्यान्वयनका लागि अन्तर्पार्टी निर्देशन जारी भइसकेको अवस्थामा समेत कार्यान्वयन गर्न नदिने तपाईँको गैरजिम्मेवार व्यवहारबाट सिर्जित अन्तर्विरोध र समस्याको समाधान गर्ने जिम्मेवारी के मेरो थियो? मैले धाउनु पर्थ्यो कि पार्टी केन्द्रसँग सम्पर्क गर्ने नाममा बिना काम मैले अमुक व्यक्तिहरूको नियमित रूपमा दर्शन गर्नु पर्थ्यो? कार्यदलसँग छलफल गर्न अनिच्छा देखाएको भन्ने बारे पार्टीद्वारा गठित कार्यदलसँग छलफल गरी निष्कर्षमा पुग्न अनिच्छा देखाउँदै पार्टी अध्यक्षसँग आफै छलफल गर्ने भन्दै पन्छिनु भयो भन्ने वाक्य पत्रमा लेखेको देख्दा यति हदसम्म झुट्टा प्रचार गरी भ्रमको खेती गर्नेहरूले देश र जनतालाई ढाँट्न के मात्र बाँकी राख्छन् होला भनी म विस्मित भएको छु। जहिले भन्नुहुन्छ म कुराको लागि तयार छु, 7-8 दिन म यहीँ छु, यसबिचमा बोलाउनु भयो भने आइहाल्छु, त्यसपछि भने अछाममा भूकम्पले चर्किएको घर बनाउनु पर्नेछ, म 1 महिना जति त्यहीँ हुन्छु, त्यसपछि म कुराको लागि तयार छु, खबर पाउँ। प्रत्युत्तरमा तपाईँले हुन्छ भन्नुभयो। भेटघाटपछि पत्रकारहरूको प्रश्नको उत्तरमा मैले भेटघाट सद्भावपूर्ण वातावरणमा भयो, फेरि बस्ने कुरा भएको छ भनेको थिएँ, तर पत्रमा भेटघाट सकारात्मक भयो, पुनः बस्ने र कार्यमा संलग्न हुने सार्वजनिक अभिव्यक्ति दिँदै बिदा हुनुभएको तपाईँ तत्पश्चात पार्टीको सम्पर्कमा आउनु भएन भन्दै झुट्टा कुरा गरिएको छ। के वार्ताका लागि खबर गर्ने जिम्मा तपाईँ केपी ओलीले मलाई दिनुभएको थियो वा मेरो हातमा त्यसो गर्ने अधिकार थियो र? समय मिलाउने जिम्मेवार या तपाईँ स्वयं या पार्टी केन्द्रीय कार्यालयको होइन र? के म देश बाहिर वा सम्पर्क गर्न नसकिने ठाउँमा थिएँ र? तपाईँसँग सहमति भएअनुसार 7 दिनमा न कुनै खबर आयो न त अछामबाट फर्केपछि कुराका लागि बोलाइयो। उल्टै मेरो विरुद्धमा तपाईँलाई बा भन्नेहरूले सुदूरपश्चिमका जिल्लाहरू विशेष त अछाममा भीम रावलसँग भेटे वा कुरा गरेमा नम्बर काटिन्छ, योजना पाइँदैन भन्ने जस्तो कुप्रचार तीव्र पारे। कार्यदलका कुनै पनि व्यक्तिले मसँग सम्पर्क र कुराकानी गरेनन्। थायी कमिटीका सदस्य कर्ण थापाले कुरा गरौँ भन्दा मैले सहमति जनाउँदै मेरै घरमा भेटाउनु भने, तर उहाँ घरमा आउन सहमत नहुँदा अन्यत्र बसेर झन्डै 1 घन्टा कुरा भएको थियो। सत्ताको खेल देश एवं जनताको आवश्यकता र अपेक्षा विपरीत तथा अत्यन्त अनैतिक दिशामा जान थालेपछि मैले 2078 साल साउन 3 गते अनैतिक राजनीति, स्वेच्छाचारी व्यवहार, देश जनता र पार्टीको हितभन्दा निजी स्वार्थ, अहम, प्रतिशोधी र षड्यन्त्रकारी चरित्रको मतियार हुनुभन्दा अलग हुनु श्रेयस्कर छ भन्दै प्रतिनिधि सभाको सदस्य पदबाट समेत राजीनामा दिएको थिएँ। नेकपा एमाले पङ्क्तिको तर्फबाट देश र जनताको हितका लागि उठाइएका निम्नलिखित विषय एवं प्रश्नहरूको तपाईँ केपी ओलीले जवाब दिनुपर्छ, अन्यथा तपाईँले भन्दै आउनुभएको मिसन 84 मिसन पतन साबित हुनेछ। 2075 साल जेठ 2 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग प्रधानमन्त्री पद अढाई अढाई वर्ष बाँडीचुडी खाने निहित स्वार्थ केन्द्रित 5 बुँदे गोप्य सम्झौता गरी पार्टीमा अन्तर्विरोध र समस्याको बीजारोपण किन गर्नुभयो? त्यसबेला पार्टीको विधि, नीति र निर्णय परिपाटीको सम्झना किन भएन? नेपाल कम्युनिस्ट पार्टीमा विगतका विभाजन र फुटका श्रृङ्खलाको अन्त्य गर्दै त्यसको पुनरावृत्ति नहुने उद्घोषका साथ 2075 साल जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीच एकीकरणको उद्देश्य केवल प्रधानमन्त्रीको पद हत्याउने मात्र रहेछ भन्ने घटनाक्रमले पुष्टि गरेन र? नेपालमा आयात हुने फलफुल, तरकारी, माछा मासु लगायतका खाद्यान्नमा विषादीको परीक्षण गरिने भएपछि त्यसको विरोधमा भारतीय दूतावासले धम्कीपूर्ण पत्र पठाउँदा उक्त परीक्षण नगर्न मन्त्री परिषदमा निर्णय गरेर लम्पसार पर्ने र दूतावासबाट पत्र आएकै छैन भने ढाँट्ने, तर पछि पत्र सार्वजनिक भएपछि माफी माग्न बाध्य हुने तपाईँ नै होइन र? भारतीय चलचित्रमा योगदान गरे बापत त्यहाँका चलचित्रकर्मीहरूलाई दिइने आइफा पुरस्कार वितरणको आयोजना नेपालमा 2076 साल असार महिनामा गरी सरकारी कोषबाट 1 अर्ब बढी खर्च गर्ने र त्यसमा नेपाल सरकारको कुनै नियन्त्रण भूमिका नरहने एवं त्यसबाट प्राप्त हुने सबै किसिमको लाभ भारतीयहरूले नै लिने काममा तपाईँले गति छाडेर लाग्नुको पछाडि के स्वार्थ थियो? नेपालका सांसद, संसदीय समिति, चलचित्रकर्मी, जनसमुदायबाट तीव्र विरोध भएपछि तपाईँ पछि हट्न बाध्य भएको हो कि होइन? अर्कोतर्फ नेपालका चलचित्रकर्मी पियास राणाको निधन हुँदा पशुपतिमा अन्त्येष्टि गर्ने रकम नभई नेपालका चलचित्रकर्मीले चन्दा उठाएर अन्त्येष्टि गरेकोतर्फ भने तपाईँको ध्यानै गएन, होइन र? 2076 साल पुस 6 गते बसेको थायी कमिटीको बैठकमा मैले एमसीसीसँगको सम्झौता अनुमोदन गरिनुहुन्न र त्यस विषयमा गहन छलफल हुनुपर्छ भन्दै लिखित रूपमा फरक मत दर्ज गरेको थिएँ, तर तपाईँले कुनै ध्यान दिनु भएन। पछि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला कथित व्याख्यात्मक घोषणाको आवरणमा एमसीसीसँगको सम्झौतालाई प्रतिनिधि सभामा राति अनुमोदन गर्न लागेपछि त्यसबारे धारणा राख्न र छलफल गर्न सांसदहरूलाई वञ्चित गरी अनुमोदनलाई सहज तुल्याउन तपाईँले संसदमा कथित अवरोधको नाटक गर्नुभएको हो कि होइन? तपाईँले सम्झौता अनुमोदन गर्न नरोक्ने तर नाराबाजी गरेर सांसदहरूलाई बोल्न नदिने खेल खेल्नु भएको हो कि होइन? यसको पुष्टि उक्त सम्झौता अनुमोदन भएको 2 दिनपछि तपाईँले कथित संसद अवरोधको कार्यक्रम फिर्ता लिएबाट भएको होइन र? तपाईँले संविधानको मार्ग निर्देशन र पार्टीका घोषित कार्यक्रम नीति तथा निर्वाचन घोषणापत्रमा गरेका प्रतिबद्धताहरू उदाहरणको रूपमा तल उल्लेख गरेका कुराहरू पुरा गर्नेतर्फ कुनै इमान्दार प्रयास किन गर्नु भएन? उल्टै 2076 साल फागुनदेखि नै एकातर्फ सरकार ढाल्ने षड्यन्त्र भएको भन्ने र अर्कोतर्फ त्यस्तो गम्भीर विषयमा पार्टीमा कुनै छलफल नगरी राजनीतिलाई अस्थिर तुल्याउनेतर्फ किन लाग्नुभयो? अब तपाईँले यी प्रतिबद्धता किन पुरा गर्नु भएन त? 2 वर्षमा पेट्रोलले चल्ने वाहनलाई विद्युतीय वाहन बनाउने, 1 वर्षमा विद्युतीय राष्ट्रिय परिचयपत्र दिने, 1 वर्षमा प्रदेश र स्थानीय तहमा समग्र विकासको गुरुयोजना बनाउने, 1 वर्षमा पूर्व पश्चिम र रसुवागढी काठमाडौँ वीरगञ्ज 765 केबी विद्युत प्रसारण लाइन निर्माण गर्ने, 1 वर्षमा तुनलाई झोलुङ्गे पुलले विस्थापित गर्ने, 2 वर्षमा सङ्क्रमणकालीन न्यायको काम पुरा गर्ने, 2 वर्षमा देशभर वडा केन्द्रसम्म ब्रडब्यान्ड इन्टरनेट सञ्चालन गर्ने, 3 वर्षमा द्वन्द्वबाट क्षतिग्रस्त भौतिक संरचनाहरूको पुनर्निर्माण गर्ने, 4 वर्षमा काठमाडौँ तराई द्रुत मार्ग बनाउने, 5 वर्षमा पूर्व पश्चिम 6 लेनको राजमार्ग बनाउने। चितवन बुटवल 6 लेनको राजमार्गमा हिँड्नुहुन्छ है आजकल तपाईँहरू। 5 वर्षमा पूर्व पश्चिम विद्युतीय रेल गटाचौकी पुग्यो क्या हो? काठमाडौँ चक्रपथ रेल नारायण गोपाल चोकदेखि कलङ्गीसम्म चल्छ है। मेट्रो, मोनोरेल, ट्राम बनाउने, 10 वर्षमा 5000 व्यक्ति आय पुर्याउने, $5000 प्रति व्यक्ति आय पुर्याउने, गरिबी रेखामुनिका बेरोजगारहरूलाई रोजगारी र व्यवसायमूलक कार्यक्रमको सञ्चालन गर्ने, भारतसँगको 1950 को सन्धि लगायत सबै असमान सन्धि सम्झौताको पुनरावलोकन र प्रतिस्थापन तथा सीमा समस्याको समाधान गर्ने। अझ तपाईँले प्रधानमन्त्री भएर यस्ता कुरा पनि ठुलो स्वरले सार्वजनिक रूपमा गर्नुभएको थियो। के गर्नुभयो त? घर घरमा अझ तपाईँले यस्ता कुरा पनि गर्नुभएको थियो, घर घरमा खाना पकाउने ग्यासका पाइप, काठमाडौँ पोखरा लुम्बिनी तथा पोखरा बागलुङ मुस्ताङ विद्युतीय रेल, समुद्रमा नेपालको पानी जहाज, अन्तरिक्षमा नेपालको आफ्नै अन्तरिक्षयान। तर तपाईँका कतिपय काम उक्त प्रतिबद्धता विपरीत किन भयो भने तपाईँको कार्यकालमा देशको बाह्य ऋण अभूतपूर्व रूपमा किन बढ्यो? काठमाडौँ मुगलिन र नारायणगढ बुटवल सडक अस्तव्यस्त किन भयो? मन्त्री परिषद विस्तार गर्दा सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका जेठान नेपालगञ्ज निवासी गजेन्द्र हमाललाई प्रधान न्यायाधीशको कोटाबाट 2078 साल असोज 22 गते आपूर्ति उद्योग र वाणिज्य मन्त्री बनाउने गलत कार्यको विरोधमा तपाईँले चुइक्कसम्म किन बोल्नु भएन? तपाईँका निम्नलिखित कामबारे निम्न उठ्ने प्रश्नको जवाब दिनु पर्दैन र बालुवाटारमा भारतीय रहका प्रमुख सामन्त गोयलसँग 2077 साल कार्तिक 7 गते मध्यरातमा भेट्नु के प्रधानमन्त्रीको गरिमा र पदीय मर्यादा अनुरूप थियो? अझ त्यहाँ सीमा विवाद, कालापानी, लिपुलेख र लिम्पियाधुरा लगायतका विषय नउठाउने र प्रतिनिधि सभा विघटन गरी चुनावमा गए भारतले चुनाव जिताउनका साथै ढुक्क भएर सरकार चलाउन सहयोग गर्ने भएको पनि त्यसबेला बाहिर आएको कुराको तपाईले किन जवाब दिनु भएन? 2078 साल साउनमा सत्ता हत्याउनुको लागि लुम्बिनी सभा प्रदेशकी सांसद विमला ओलीलाई अपहरण गर्ने तपाईको गुटिया मुख्यमन्त्री शङ्कर पोखरेल नै होइन र? साथै निजलाई मुख्यमन्त्री बनाउन सेना परिचालन गरी सेनाको घेरामा शपथ दिलाउनु घोर अलोकतान्त्रिक चरित्र हो कि होइन? बाह्य शक्तिलाई खुसी पारेर आफ्नो निहित स्वार्थ पूर्ति गर्न 2078 साल असोजमा नेपालको हित विपरीत 900 मेगावाटको तल्लो अरुण जलविद्युत आयोजना सुटुक्क सुम्पने तपाईँ नै होइन र? कर्णाली र सुदूरपश्चिम जस्तो पिछडिएका प्रदेश र देशकै विकासमा योगदान दिन सक्ने र माथिल्लो कर्णाली जलविद्युत आयोजना बढीमा 4 वर्षभित्र सम्पन्न भइसक्नुपर्ने, नभए जीएमआर कम्पनीले प्रतिदिन प्रति मेगावाट 1389 रुपैयाँ हर्जाना तिर्नुपर्ने आयोजना विकास सम्झौताको स्पष्ट प्रावधान विपरीत विदेशी कम्पनीको अगाडि लम्पसार पर्दै सम्झौता भएको 10 वर्ष हुँदा पनि काम नगर्ने जीएमआरलाई सम्झौता विपरीत म्याद थप्दै अन्तमा आयोजनाको ठुलो हिस्सा धितोपत्र दुई भारतीय कम्पनीलाई बेच्न जीएमआरलाई स्वीकृति दिने तपाईँका निर्णयहरू देशघाती छैनन् भनी भन्न सक्नुहुन्छ? बागमती किनारमा बसोबास गरिरहेका सुकुम्बासीलाई स्थानान्तरण गर्नको लागि बनाइएको भवनलाई प्रधानमन्त्री भएको बेला आफ्नी श्रीमती संरक्षक रहेको मानव सेवा आश्रम नामक गैर सरकारी संस्थालाई निःशुल्क उपयोग गर्न दिनु के सुशासनको परिचयको हो? बालकोटमा प्रचण्डसँग सहमति गरेर बरन्डामा निस्केर हात हल्लाउने, फेरि त्यसको 7 महिनापछि पदको लागि राति 12 बजे एक व्यवसायीको घरमा बसेर सरकार परिवर्तन गर्न नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग साँठगाँठ गर्ने जस्तो निहित स्वार्थ केन्द्रित सत्ताको खेल तपाईँको घोर अवसरवादी चरित्रको द्योतक होइन र? तपाईँकै प्रधानमन्त्री कालमा तपाईँकै प्रधानमन्त्री कालका गृहमन्त्रीका छोरा र सुरक्षा सल्लाहकार समेतले ठुलो रकम असुलेर नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाई ठगी गरेको होइन र? तपाईँ नै प्रधानमन्त्री भएको बेला 2076 साल असार 29 गते पुनः प्रतिवेदन तयार गर्न कार्यदल बनी त्यसै बेला कार्यदलको कार्यादेश गृहको हातमा पुगेको तथा कथित नाम छुटेका 875 जनालाई फर्म भर्न लगाई प्रत्येकबाट 10 देखि 15 लाख रुपियाँ उठाइएको समाचारबारे तपाईँको भनाइ के छ? प्रधानमन्त्री भएको बेला तपाईँले आफ्नो जन्मदिन मनाउन 4वटा हेलिकप्टर प्रयोग गरी विराटनगरबाट तयारी खाना गृह जिल्लामा ओसार्न लगाउनुका साथै विभिन्न वस्तुहरू वितरण गर्न निकै ठुलो धनराशि खर्च गर्दै राष्ट्रिय ढुकुटीमा खेलबाड गर्ने र नेपालको नक्साको केक बनाएर काट्दा तपाईँ आफै नव सामन्तको नमुना देखिनु भएको होइन र? कोरोना सङ्क्रमणको कठिन अवस्थामा जनतामाथि थप कष्ट थप्ने तर कोरोना सङ्क्रमित नेपाली जनताको निःशुल्क उपचार नगर्ने तपाईँ प्रधानमन्त्री रहेको नेपाल सरकारको निर्णयलाई सर्वोच्च अदालतले उल्टाई निःशुल्क उपचार गर्नु भनी आदेश दिएको होइन र? 2078 साल जेठ 9 गते तपाईँले राष्ट्रहित विपरीत नागरिकता विधेयक ल्याएर अधिकारको दुरुपयोग गरेको होइन र? शङ्कर पोखरेललाई 2078 साल वैशाखमा सेना परिचालन गर्ने र थायी कमिटीको निर्णयबाट मनाङमा पार्टीको उम्मेद्वार बनाइएका व्यक्तिलाई मनपरी किसिमले नाम फिर्ता गर्न लगाएर दीपक मनागे राजीव गुरुङलाई त्यहाँ निर्वाचन गराउने, पछि गण्डकी प्रदेशको मन्त्री बनाउने तपाईँ नै होइन र? 2077 साल माघमा संवैधानिक आयोगमा तपाईँले गर्नुभएको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भएकै अवस्थामा शपथ गराउन तपाईँले किञ्चित नैतिकताको बोध किन गर्नु भएन? तपाईँले गर्नुभएको प्रतिनिधि सभाको विघटनलाई संविधान विपरीत ठहर गर्दै सर्वोच्च अदालतले दिएको परामर्श बमोजिम गठन भएको सरकारलाई तपाईँले बारम्बार परमादेशी सरकार भनी कटाक्ष गर्नुभएको थियो, तर कोशी प्रदेशमा अदालतमा मुद्दा दायर गर्दै परमादेशको आधारमा सरकार गठन गर्न किन लगाउनु भयो त? कि पहिले बोलेको कुरामा प्रायश्चित्त गर्नुभयो? दशौं महाधिवेशनमा निम्नलिखित धाँधलीका काम तपाईँकै निर्देशनमा भएका होइनन् र? आचार संहिता विपरीत मेरो विरोधमा सौरा पुगेकै राति नाराबाजी गर्न लगाउने, खुला सभामा आफ्नो गुणगानमा मञ्चबाट नारा लगाउने, डकुमेन्ट्री देखाउने, बन्द सत्रमा पनि त्यस्तै डकुमेन्ट्री देखाउने, तर अध्यक्षको उम्मेद्वार मलाई मन्तव्य राख्न नदिने र प्रचार गर्न नदिने, विधान महाधिवेशनले तोकेको केन्द्रीय कमिटी निकायका सदस्यको सङ्ख्या आफू अनुकूल संशोधन गर्ने, मङ्सिर 11 गते उम्मेदवारीको दरखास्तको काम गर्ने र 12 गते चुनाव गर्ने भनी गरेको थायी कमिटीको निर्णय उल्लङ्घन गर्ने, आफ्ना गुटका 4 नेतालाई लिएर छुट्टै होटलमा बसेर केन्द्रीय कमिटीको सदस्यको सूची तयार गर्ने, मतदान यन्त्रको कसरी उपयोग गर्ने भनी बन्द सत्रमा सबै प्रतिनिधिहरूलाई जानकारी गराउने पूर्व निर्णयलाई लत्याउने, मतदानको दिन बाहिर राखेका यन्त्रमा सिक्न जानेलाई स्वयंसेवक लगाएर आफैलाई मतदान गर्न भन्न लगाउने, बाहिर मतदान गर्न पङ्क्तिबद्ध भएका प्रतिनिधिहरूलाई आचार संहिता उल्लङ्घन गरी मतदान यन्त्रमा रहेको मतपत्र हुबहु मिल्ने पर्चा बाँड्ने, अर्को पर्चा बाँड्दै म लगायतका उम्मेदवारलाई भोट नहाल्न भन्ने, कार्यालय सचिवले मतदान यन्त्रमा रहेको मतपत्रको ढाँचा हुबहु मोबाइलमा पठाई मतदानका लागि प्रचार गर्ने, प्रतिनिधिहरूका बीच भीम रावल बागी उम्मेद्वार भनी कुप्रचार गर्ने, मेरो पक्षमा बोल्ने र पत्रकारसँग कुरा गर्नेलाई हप्की दप्की गर्नुका साथै प्रतिनिधिहरूलाई दबावमा राख्ने, उम्मेद्वारलाई दरखास्त फिर्ता लिन करबल गर्ने, केन्द्रीय सदस्य समेतले महिलाहरूको हात पक्रेर हुल्याई दरखास्त फिर्ता लियो भनी घेराउ गर्ने, कतिपय उम्मेद्वारलाई अलग्गै लिएर केन्द्रीय सदस्यमा मनोनित गर्ने प्रलोभन दिने, आफ्ना पक्षधरहरूलाई मतदान केन्द्रभित्र खुलेआम पर्चा हेरेर मतदान गर्न लगाउने, त्यसप्रति विरोध जनाउनेलाई धम्की दिँदै तर्साउने, पर्यवेक्षक बनेकालाई मतदान गर्न लगाउने र विरोध गर्दा मतदान गर्न दिनुपर्छ भनी कार्यालय सचिवले दबाब दिने, गुटको भेला गरी आफ्नो पक्षका उम्मेद्वारलाई मात्र मतदान गर्न सिकाउने, शङ्का लागेकोहरूलाई मोबाइलमा दिएको मतको फोटो खिचेर ल्याउनु भन्ने, मतदान गरेको क्यामेराले हेरिरहेको प्रचार गरी प्रतिनिधिलाई तर्साउने, सञ्चार सल्लाहकारले भित्र बसेर कम्प्युटर आफ्नो हातमा लिने, मतगणना गर्नुअघि मतदान अधिकृतको हातबाट कम्प्युटर खोस्ने, धाँधलीवाले निर्वाचन आयोगलाई पटकपटक भन्दा पनि नसुन्ने, बन्द सत्रमा भीम रावललाई गोद्नुपर्छ भन्दै बोल्दा हल्ला गर्ने, सुरक्षाकर्मीलाई भीम रावललाई सुरक्षा किन दिएको जागिर खाइदिन्छु भनी धम्क्याउने, केन्द्रीय पदाधिकारी सदस्यको नाम मञ्चमा आफै कलम लिएर राख्ने र हटाउने, सबैको नाम घोषणा भइसकेपछि मैले अघि नै भने मलाई बधाई दिन्छु भन्दा मन मनै दिनु भन्ने दिन नदी मलाई मनमनै दिनु भन्दै बोल्न नदी तुच्छ र असहिष्णु व्यवहार गर्ने, महाधिवेशनपछि पनि मसँग कुनै संवाद नगर्ने। 2021 साल असोज 10 गतेदेखि 12 गतेको अविरल वर्षाका कारण भएको प्राकृतिक विपत्तिका बेला विदेश भ्रमण छोट्याएर स्वदेश फर्किने जनताप्रतिको दायित्व तपाईँले बोध गर्नु भएन। उल्टै असोज 14 गते संयुक्त राष्ट्रसङ्घको महासभाबाट भाग लिई 11 दिनपछि नेपाल फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा उत्तेजित हुँदै अमेरिका भैँसीको दुध दुहुन गएको जस्तो हो र, पहिरो कहाँ जान्छ भन्ने भविष्यवाणी भएको थियो र, पहिरो गएपछि र बाढी आएपछि मानिसहरू मर्न नै भए भन्ने जस्ता अत्यन्त गैरजिम्मेवार भनाइ राखेर पीडित जनताको घाउमा नुनचुक लगाएर तपाईँले आफूलाई अनुत्तरदायी साबित गरेको होइन र? अमेरिकामा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाँदा परराष्ट्र मन्त्री आरजु देउवा राणालाई स्टेट डिपार्टमेन्टमा पठाएर दुई देशका बीच विविध पक्षमा परामर्श छलफल गर्ने भन्ने रहस्यमय सम्झौता किन गर्न लगाएको? सम्झौतामा के छ भन्ने नेपाली जनतालाई किन जानकारी नगराएको? यो सम्झौता संसदमा पेश हुन्छ कि हुन्न? त्यस्तै गरी तपाईँ नेकपाको तर्फबाट प्रधानमन्त्री भएको बेला परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीलाई अमेरिका पठाएर नेपालको स्वाधीनता र आत्मनिर्णयको अधिकारमा आघात पुर्याउने अमेरिकी राज्य साझेदारी कार्यक्रम एसपीपी को नेपाललाई सदस्य बनाउन लगाएको हो कि होइन? यसबारे पछि गरिएको भनिएको अध्ययन प्रतिवेदन संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिबाट समेत तपाईँले किन लुकाउनु भयो? कुनै बेला तपाईँले नेकपा एमाले बाहेकका दलहरूले गरेको गठबन्धनलाई ठगबन्धन भन्नुभएको थियो। 2021 साल असार 17 गते राति 12 बजे एकजना व्यवसायीको घरमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग गोप्य साँठगाँठ गरेर 7 बुँदे सहमति दुईजनाको हस्ताक्षर भएको सहमति हालसम्म सार्वजनिक छैन, किन लुकाउनु भयो? यस्तो गरी अघि बढाइएको गठबन्धन के हो? यसको दार्शनिक, सैद्धान्तिक, नीतिगत र विधिगत आधार के हो? परराष्ट्र मन्त्री आरजु देउवा राणाले धनगढीमा पत्रकारहरूलाई भन्नुभयो चाहिँ झुटा मुद्दा बनाएर प्रतिशोध हुन थालेपछि त्यसबाट बच्न नयाँ गठबन्धन बनाउनु भएको हो त? राजनीतिक स्थायित्व, संविधान संशोधन र सुशासन नयाँ गठबन्धनको मूल औचित्यको रूपमा अघि सार्नुभएको थियो। तर तपाईँ प्रधानमन्त्री भएपछि भए गरेका उदाहरणको रूपमा निम्नलिखित काम कुराले घोषणा गरेको दिशामा तपाईँ गइरहनु भएको देखाउँछ त? एक, प्रधानमन्त्रीमा तपाईँ 2 वर्ष, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा चुनाव वर्ष समेत गरी 1.5 वर्ष, प्रदेशहरूमा पनि एमाले र काङ्ग्रेसका मुख्यमन्त्रीहरू समयावधिको भाग, राजदूत लगायतका राज्यका संवैधानिक लगायतका नियुक्तिहरूमा भागबन्डा, केन्द्र र प्रदेशमा पदको भागबन्डा र मिलिजुली खाने पुरानै व्यवहार र प्रवृत्तिको निरन्तरता, गुन्डागर्दी, मानव तस्करी र फौजदारी अपराधको अभियोग लागेका व्यक्तिहरू सङ्घ र प्रदेशमा मन्त्री, वामपन्थी एकता नगर्ने शर्तमा प्रधानमन्त्री पदको प्राप्ति एमालेकै उच्च पदस्थ नेताको सार्वजनिक अभिव्यक्ति हो यो। राजदूतमा शैक्षिक योग्यताको प्रमाणपत्र नभएको कारण संसदीय सुनवाई समितिमा नै सरकारको सिफारिस अस्वीकार तथा विभिन्न मुद्दा लागेका र विवादित व्यक्तिहरू राजदूतमा सिफारिस। सत्ताको खेलमा जनता समाजवादी पार्टीको विभाजन र नेकपा एकीकृत समाजवादीको विभाजनको प्रयास। गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा तपाईँ तानिन सक्ने भएपछि रातारात नेपाली काङ्ग्रेससँग गठबन्धन गर्न उद्धत भएको भन्ने व्यापक चर्चाबारे तपाईँको भनाइ के छ? तपाईँले नेपाल खबर अनलाइनमा तपाईँको आफ्नै भनाइ नेपाली काङ्ग्रेससँग मिलेर सरकार किन बनाइयो भन्ने प्रसङ्गमा जसरी राजा महेन्द्रको पालामा अराष्ट्रिय तत्त्व बनेर कारवाही गरिन्थ्यो, र ज्ञानेन्द्रले एउटा आयोग बनाएर शेरबहादुर देउवालाई कारागारमा थुन्ने काम भएको थियो। त्यसै गरी प्रचण्ड र रवि लामिछानेले गर्न लागेकोले एमाले काङ्ग्रेस गठबन्धन बनेको कुरा सार्वजनिक रूपमा भन्नुभएको होइन र? यसबाट भ्रष्टाचार मुद्दामा थुनिने डरले गठबन्धन गरिएको तर्फ सङ्केत गर्दैन र? पार्टी कार्यालय बनाउनुको लागि भन्दै तपाईँले कुनै घर जग्गा कारोबार कम्पनीको नामको बैङ्कमा धितो रहेको र खोला छेउमा बाढी पस्ने जग्गा मिनबहादुर गुरुङको नामको जग्गा हो भन्दै मिनबहादुर दम्पतिलाई समेत शिलान्यासको पूजामा सङ्गमरमरको अभिलेख राख्ने गरी सहभागी गराउनुभयो। एकातिर पार्टी पङ्क्तिबाट भवन बनाउने भनी रकम उठाउने, अर्कोतर्फ पार्टीको छवि धमिल्याउने गरी दानको नाममा विवादास्पद कम्पनीको नाममा रहेको जग्गा लिने कार्य के नेकपा एमालेको सिद्धान्त, नीति र परम्परासँग मेल खान्छ? केही समय अघि भाटभटेनीको मूल्य अनुमान गर्ने प्रमुख जिल्ला अधिकारीलाई तपाईँले हप्की दप्की गर्दै अनुमान गर्न नदिएको र अहिले उक्त जग्गा लिने कुराको सम्बन्ध के हो? 2081 कार्तिक 29 गते कान्तिपुर कन्क्लेभमा बोल्दै तपाईँले रवि लामिछानेलाई सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रममा काम दिएको र पछि पार्टी खोल्न सहमति दिएको भन्नुभएछ। कुन स्वार्थमा त्यसो गर्नुभएको हो? कम्युनिस्ट पार्टीको नेता भएर कुनै व्यक्तिलाई विरोधी पार्टी खोल्न सहमति दिन्छ? यही हो पार्टीप्रतिको निष्ठा? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नागरिकता र राजधानी सम्बन्धी मुद्दा चलिरहेको अवस्थामा निजलाई नै गृहमन्त्री उपप्रधानमन्त्री बनाउने तथा संसदमा सार्वजनिक रूपमा छानबिन समिति समेतको विरोध गर्ने तपाईँ केपी ओली नै होइन र? तपाईँले शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रधानमन्त्री पदको शपथ लिइरहँदा उहाँले वाचन गरिरहेको र तपाईँले वाचन गर्नै पर्ने वाक्यांशलाई वाचन नगरी त्यो पर्दैन भन्दै राष्ट्रपति देश र प्रधानमन्त्रीको मर्यादामा आँच पुर्याएको हो कि होइन? त्यस्तै दशौं महाधिवेशनमा निर्वाचन आयोगका अध्यक्षले शपथ गराइरहँदा उहाँले वाचन गरे अनुसार नगरी व्यवस्था गर्दै तपाईँले आफू खुसी वाचन गर्नु र 2079 साल पुस 7 गते प्रतिनिधि सभामा सबैले सदस्य पदको शपथ कागजमा हात लिएर पढ्दै गर्दा कुनै कागज हातमा नलिई तपाईँ ठेङ्गो उभिनु दम्भ र पाखण्डको ज्वलन्त उदाहरण हो कि होइन? नेपालको लिपुलेख भन्ज्याङको प्रयोगका सम्बन्धमा चीन र भारतको बीचमा भएको सहमतिबारे प्रधानमन्त्री सुशील कोइराला रहनुभएको बेला पठाइएको कूटनीतिक विरोधको जवाबमा चीन सरकारले प्रमाण कागजको आधारमा धारणा परिवर्तन गर्न सकिने भनेकोमा तपाईँ केपी ओलीले हालै चीन भ्रमणको बेला के कागज प्रमाण पेश गर्नुभयो त? फेरि भारत र चीनको उस्तै धारणा बाहिर आउँदा तपाईँ मौन रहनुको अर्थ के हो? सरकारको पहिलो काम सीमाको रक्षा र जनताको सुरक्षा गर्नु होइन र? सचिवालयको पुस 10 गते बसेको बैठकमा बिन्दा पाण्डे, उषाकिरण तिमसिना र मलाई कारवाही गर्न उचित हुन्न भनी मैले अघि नै भने धेरै उपाध्यक्ष, उपमहासचिव र सचिवहरूले व्यक्त गरेको राय सुझावलाई कुल्चेर अगाडि बढ्ने तपाईँको शैली र व्यवहार निरङ्कुश र दमनकारी भएको पुष्टि हुँदैन र? यही पुस 10 गते सचिवालयको बैठकबाट मलाई पार्टी सदस्यबाट निष्कासित गर्ने र त्यसबारे पार्टीका उपमहासचिवले सञ्चारकर्मीलाई जानकारी गराउने, तर निर्णय भएको 2 दिनपछि महासचिवले भीम रावललाई हामीले निकालेका होइनौँ, आफै छोडेर गएको हो भनी सार्वजनिक अभिव्यक्ति दिनुले झुटा र भ्रमको आधारमा चल्ने चरित्रको थप पर्दाफास हुँदैन र? कि यस्तो बोल्ने कुबुद्धि पनि यान्त्रिक बौद्धिकता एआईले नै दिएको हो? अबको बाटो देश र जनताको सर्वोपरि हितमा हुनुपर्ने राजनीति तथा सरकार पदको भागभण्डा र निहित स्वार्थ साधनामा झारिएको छ। राजनीतिक परिवर्तनपछि जनताले जे अपेक्षा र आकाङ्क्षा थियो त्यो दिशामा राजनीति, राज्य र दलहरू अग्रसर छैनन्। जनतामा निराशा बढ्दो छ। युगको सापेक्षतामा देश कमजोर बनिरहेको छ। राष्ट्रिय अखण्डता, स्वाधीनता र स्वाभिमान समेत चुनौतीग्रस्त बनेका छन्। यस्तो स्थितिमा राजनीतिक दल र सरकार बढी जिम्मेवार, राष्ट्रको हितमा कटिबद्ध र क्रियाशील हुनुपर्थ्यो। सुशासन र जनताको हितमा तल्लीन हुनुपर्थ्यो। तर आफ्नै घोषित नीति, सिद्धान्त र लक्ष्यका साथै नेपालको संविधानको मार्गनिर्देशनलाई समेत अवमूल्यन गरी केपी ओली गुटले नेकपा एमालेलाई दिशाहीन बनाउनुका साथै राष्ट्रिय राजनीतिलाई नै सिद्धान्तहीन, गन्तव्यहीन र आदर्शहीन बाटोमा धकेलेको छ। एमाले रङ्ग खुइलिएर बामाले अर्थात् बाको मात्र नाम ल्याउमा परिणत भएको छ भन्नुपर्दा मलाई अत्यन्त दुःख लागेको छ। अन्य कतिपय दलहरू पनि सोही बाटोमा हिँडिरहेका छन्। त्यसकारण देशको स्वाधीनता, स्वाभिमान र हितको रक्षा र सम्बन्धन तथा जनताका आवश्यकता र आकाङ्क्षा पुरा गर्ने बाटोमा राज्यलाई डोर्याउनुको लागि देशभक्तिपूर्ण भावना र चेतले युक्त जनमत र सरकारको आवश्यकता छ। देश बलियो भयो भने जनता बलिया हुन्छन्, जनता समृद्ध भयो भने देश बलियो हुन्छ भन्ने मान्यतालाई बलियो गरी समात्न आवश्यक छ। यसको लागि राष्ट्रव्यापी अभियान चलाउनुपर्छ। भ्रष्टाचार, कुशासन, स्वेच्छाचारी क्रियाकलापको विरुद्ध जनतालाई सजग र क्रियाशील बनाउनुपर्छ। राजनीति, दल, विचार र सङ्गठन देश र जनताको सेवा एवं हितको लागि हो भन्ने मान्यतालाई स्थापित गर्नुपर्छ। मातृभूमि जागरण अभियान सञ्चालन गरी देश र जनताको हक र हितका लागि सबै देशभक्त, इमान्दार शक्ति, व्यक्ति, समुदायलाई एकताबद्ध गर्नुपर्छ। देश र जनताले भोगिरहेका समस्याहरूको समाधान र चुनौतीको समाधान गर्दै स्वाधीन, स्वतन्त्र र स्वाभिमानी नेपाललाई पुनर्जागरणको दिशामा अगाडि बढाउनुपर्छ। स्वदेश र प्रवासमा रहेका नेपालीहरूका आवाज, आकाङ्क्षा र आवश्यकतालाई गहिरो गरी मनन र विश्लेषण गर्दै राज्य र राजनीतिलाई त्यसको सेवामा समर्पित गर्नुपर्छ। देशको जनशक्ति र प्राकृतिक स्रोत सर्वप्रथम देशको सर्वोपरि हितमा परिचालित र उपयोग हुनुपर्ने कुरालाई नीति निर्णयमा स्थापित गर्नुपर्छ। राजनीति, राजनीतिक दल, सिद्धान्त सबै देशको सर्वोपरि हित पुरा गर्न माध्यम र साधन मात्रै हुन्। देश सबैभन्दा माथि हुन्छ भन्ने धारणालाई बलियो गरी अवलम्बन गर्नुपर्छ। राजनीतिक दल र राज्यका सबै अवयव र संयन्त्रहरू राष्ट्रिय हित, जनताको समृद्ध कल्याणमा केन्द्रित र परिचालित सञ्चालित हुनुपर्छ। यसका लागि विधि, पद्धति, प्रणाली र सुशासनको बाटोमा निस्वार्थ रूपमा दृढताका साथ अगाडि बढ्नुपर्छ। यस्ता मान्यताहरूको आधारमा देश र जनतासँग सम्बन्धित समग्र विचार, कार्यक्रम, नीति तय गर्दै देश र प्रवासमा अभियान सञ्चालन गर्दै देशभक्तिपूर्ण वैकल्पिक राजनीति शक्तिको निर्माण अपरिहार्य बनेको छ। यसैतर्फ हाम्रा पाइला र प्रयासहरू अगाडि बढ्नेछन्। हाम्रा यी पाइला र प्रयासहरू अगाडि बढ्ने सन्दर्भमा विभिन्न सङ्गठित रूपमा रहनुभएका समूहहरू, उदाहरणको रूपमा बीपी काङ्ग्रेस या अरू कतिपय देशभक्त शक्तिहरू, सामूहिक सेवामा संलग्न व्यक्तिहरू, पूर्व सुरक्षाकर्मीका सङ्गठनहरू, यो देश नेपाल जो कहिल्यै कसैको अधीनमा गएन, दक्षिण एसियामा साम्राज्यवादको चङ्गुलमा देशहरू परे, तर नेपालीहरूले पूर्वमा किल्ला काँगडा, पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने मन्त्रका साथ हामी अडिग रहेका थियौँ। त्यसकारण सम्पूर्ण देशभक्त नेपालीहरूलाई यो देशको भविष्य आजको पुस्ताको लागि सुखमय बनाउने, भोलिको पुस्ताको लागि सुरक्षित बनाउनको लागि सबै पार्टीहरूका मूल्य मान्यताभन्दा माथि उठेर अग्रसर हुन, जस्तो सुकै विघ्न बाधा आँधी हुरीका विरुद्धमा एकताबद्ध भएर अगाडि बढ्न म यस अवसरमा हार्दिक आह्वान गर्दछु।